निर्वाचन आयोग नेपाल स्थानीय तह सदस्य निर्वाचन 2079 मुख्य निर्वाचन अधिकृतको कार्यालय घोराही उपमहानगरपालिका घोराही दाङ। धन्यवाद।
अब हामी चाहिँ मन्तव्य कार्यक्रमतिर अगाडि बढिरहेका छौँ। यो हजुरहरूको समय पाबन्दीका कारण र यस कार्यक्रमको बेहोरा निर्वहन गर्न चाहे त्यसमा म क्षमार्थी छु। अब मन्तव्यकै क्रममा आफ्नो मन्तव्य व्यक्त सन्तोष सुवेदीज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर। यो मुख्य निर्वाचन अधिकृतको कार्यालय उद्घाटन कार्यक्रमका अध्यक्ष सबै न्यायाधीशज्यू, कर्मचारी, पत्रकार साथीहरू, हामी निर्वाचनको एकदमै सिँगारमा आएका छौँ। आज मुख्य निर्वाचन अधिकृतको कार्यालय सँगसँगै दाङका 10वटै स्थानीय तहहरूमा निर्वाचन अधिकृतको कार्यालयहरू स्थापना भएको छ। यहाँ राजनीतिक दलहरू पनि हुनुहुन्छ। एउटा मात्रै कुरा मात्र म सबै राजनीतिक दलहरूको ध्यान आकर्षण गराउन चाहन्छु। हामी योभन्दा अघिल्ला निर्वाचनहरूमा चाहे सङ्घको होस्, चाहे प्रदेशको होस्, चाहे स्थानीय तहको निर्वाचनमा धेरै मतहरू बदर भएका समाचारहरू हामी धेरै लेखेका छौँ। अहिले पनि फर्केर हेर्दा समानुपातिक र सङ्घको हेर्दाखेरि 10 लाखभन्दा बढी चाहिँ मतहरू बदर भएको भन्ने चाहिँ छ। अहिलेको निर्वाचनमा मतदाता शिक्षा निर्वाचन कार्यालयले, निर्वाचन आयोगले चाहिँ सञ्चालन नगरेको अवस्था छ। यो बेलामा यहाँहरूले आफ्नो चुनावी कार्यक्रम गरिरहँदा आफ्ना मत माग्ने काम अलग्गै छँदैछ यहाँहरूको, त्यो सँगसँगै मतदान गर्ने प्रक्रियाको बारेमा पनि मतदाताहरूलाई सचेत पार्ने कामहरू चाहिँ यहाँहरूले गर्नुभयो भने, त्यो कुरालाई पनि सँगसँगै अगाडि बढायो भने हामी मत बदर हुने सङ्ख्या चाहिँ अलिकति घट्न सक्थ्यो। नत्र यो पटक चाहिँ मतदान स्थलमै मत दान गर्ने प्रक्रिया सिकाउने भन्ने चाहिँ एउटा होइन स्टल जस्तो राख्ने भन्ने कुरो छ। त्यहाँबाट कतिले चाहिँ सिकेर चाहिँ सही मतदान गर्न सक्ने अवस्था रहला। त्यसैले हामी प्रचार प्रसार हामी मिडियाको तर्फबाट सचेत पार्ने, यसरी मतदान गर्ने भन्ने प्रक्रिया त त्यो नियमित रूपमा भइहाल्छ, अरू अरू निकायहरूबाट पनि हुन्छ। तर विशेष गरी आफ्ना मतदाताहरूलाई मत आफूलाई मन लागेकोलाई हाल्नुहोस्, तर मत प्रकट गर्ने बेला चाहिँ यसरी केहीमा पनि चाहिँ घेराभन्दा बाहिर नजाने गरेर चाहिँ लगाउनु होला भनेर एक किसिमले चाहिँ सचेत पार्ने कामलाई पनि यहाँहरूले चाहिँ आफ्नो अभियान सँगसँगै अगाडि बढाउनु भयो भने हामी एकदम निष्पक्ष मतदानको कुरा गर्छौँ, आफ्नो प्रति छान्ने अधिकार आफूसँग सुरक्षित छ भन्छौँ। तर जबसम्म आफूले मतदान गर्ने व्यक्ति वा पार्टी जसलाई गर्ने हो त्यसलाई राम्रोसँग त्यो चिन्ह लगाउन नसक्ने अवस्था रहँदासम्म चाहिँ सही रूपमा चाहिँ आफ्नो त्यो मत प्रकट गरेर चाहिँ उम्मेदवार छनौट आफ्नो प्रतिनिधि छनौट गर्न चाहिँ नसक्ने अवस्था रहन्छ। त्यसतर्फ विशेष गरी राजनीतिक दलहरूको ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो जुन राष्ट्रिय लक्ष्य छ त्यो लक्ष्य पुरा गर्न सहज हुन्छ। यति भन्दै।
उपाध्यक्षज्यू, निष्पक्ष र तटस्थ निर्वाचनको लागि हामी प्रतिबद्ध छौँ। यहाँहरूको पनि सकारात्मक यसको सम्प्रेषणको लागि पनि नागरिक समाजका संयोजक श्री केबी मसालज्यूलाई सादर अनुरोध चाहन्छु।
यो दिन जान धेरै समय नै नलाग्ने जस्तो फिलिङ भइरहेछ कि मलाई। 5 वर्ष पछि बित्यो, फेरि अहिले चाहिँ हामीले यो मुख्य निर्वाचन अधिकृतको कार्यालय उद्घाटन गर्ने कार्यक्रममा चाहिँ सहभागी भएका छौँ। आज यो अस्ति भर्खर हामी सहभागी भएर सकेको जस्तो मलाई लाग्छ। फेरि केही छैन, एउटा निर्वाचन प्रणालीमा फेरि हामी जोडिएका छौँ, यो खुसीको कुरो पनि हो। तर हाम्रो जस्तो गरिब देशमा मैले आज बिहान यसो एकछिन चाहिँ मन्थन गरेँ, यो निर्वाचन प्रणाली यति खर्चिलो भइसकेको रहेछ। उम्मेदवारको त कुरै छोडौँ, उसले कति खर्च गर्छ, के गर्छ, कसो गर्छ, राज्यले गर्ने खर्च पनि यो धान्नै नसक्ने अवस्थामा पुगिसकेको अवस्थामा हामी पुगिसकेका रहेछौँ। तिनवटा प्रणालीका चुनाव खर्च जोड्ने र त चुनावबाट विजयी भएका राजनीतिक दलका पदाधिकारीहरूलाई हामीले राज्यले पाल्ने या सुविधा दिने के के भन्नुपर्छ, त्यसको एमाउन्ट जोड्ने हो भनेदेखि यति ठुलो एमाउन्ट हुँदो रहेछ कि देशको आधाभन्दा बढी रकम त त्यही खर्च हुँदो रहेछ। अनि हामीले देश कताबाट विकास गर्ने, पत्रकार मित्रहरूले त्यस्ता खालका समाचारहरू लेख्न नपरोस्।
धन्यवाद। नागरिक
चाहिँ अब प्रवेश गरेका छौँ। यो प्रवेशको चरण भनेको कार्यालय स्थापनाबाट चाहिँ सुरुवात भएको छ। यसको लागि म सम्पूर्ण उपस्थित राजनीतिक दलहरू हामी सबैलाई म हार्दिक बधाई पनि व्यक्त गर्छु र धन्यवाद पनि व्यक्त गर्छु। र हामीले मुख्य गरी निर्वाचनलाई भयरहित, निष्पक्ष, स्वतन्त्र तरिकाले सम्पन्न गर्नको लागि हामी अब फिल्डमा उत्रिनुपर्ने आवश्यक चाहिँ छ। हामी फिल्डमा क्रमशः उत्रिँदैछौँ। फिल्डमा उत्रिँदा हाम्रो मुख्य भूमिका भनेको रेफ्रीको भूमिका हुन्छ। यो रेफ्रीको भूमिका किन अर्थ के अर्थमा भने निर्वाचन आचार संहिता जारी भइसकेको छ, त्यसको कार्यान्वयन गर्ने गराउनु पर्ने तर्फ यहाँहरू सबैको आफ्नो दायित्व छ। कसको भूमिका के भन्ने कुरो आचार संहितामा प्रष्टै उल्लेख छ। राजनीतिक दलहरू, उम्मेदवारहरू, मतदाता, अब नागरिक समाज अथवा चाहिँ हाम्रो जिल्लाको सेक्युरिटी टिम, मुख्य निर्वाचन, सबैको आफ्नो भूमिका छ। कम्तीमा आफ्नो भूमिका र आफ्नो दायराभित्र रहेर यो गेमलाई, यो खेललाई अथवा यो निर्वाचन प्रक्रियालाई महत्त्वपूर्ण रूपमा अलिकति संवेदनशील हिसाबमा गम्भीरतापूर्वक यहाँहरूले लिनुभयो र नागरिकको नैसर्गिक अधिकारको रूपमा निष्पक्ष, स्वतन्त्र, भयरहित हिसाबले भोट हाल्न पाउने, आफ्नो प्रतिनिधि छान्न पाउने त्यो अधिकार हो भन्ने कुरोलाई गम्भीरतापूर्वक हामी सबैले लिइदियौँ भनेपछि हामी यो निर्वाचनको यो अभियानमा हामी सफल हुनेछौँ। यो सफलताको लागि यहाँहरूसँग म जिल्लाको एउटा शान्ति सुरक्षा हेर्ने पाटोबाट प्रमुख जिल्ला अधिकारीको नाताले म यहाँहरूसँग हार्दिक अनुरोध गर्दछु। र यस कार्यमा विगतमा दाङ जिल्लामा त्यस्तो समस्या भएको देखिँदैन। मैले सुनेको अनुसार कम्पाउन्डै नभएको खुल्ला आकाशमुनि त्यहाँ त्यो खुल्ला चौरमा बसेर पनि मतगणना भएको हो रे भन्ने पनि मैले सुनेको छु। र यस्तो खालको चाहिँ वातावरण आगामी दिनमा यो एउटा महायज्ञमा, यो एउटा निर्वाचनमा चाहिँ हुनेछ भन्ने मैले विश्वास लिएको छु। र हामी बिचमा यो प्रतिस्पर्धा, लोकतान्त्रिक प्रतिस्पर्धालाई हामीले अवलम्बन गर्ने सन्दर्भमा केही कता अस्वस्थ प्रतिस्पर्धाहरू पनि हुन सक्ने हुन्छन्। त्यसमा आवश्यक सूचनाहरू दिने र ती सूचनाहरूलाई समन्वयात्मक तरिकाले समाधान गर्नेतर्फ यहाँहरूको हातेमालो सधैँ रहनेछ। यो निर्वाचनमा उत्तीर्ण हुनुभएको, अगाडि चाहिँ त्यसरी चाहिँ बढ्ने चरणमा चाहिँ प्रवेश गर्नुभएकोमा पुनः बधाई र धन्यवाद दिँदै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद।
अब हामी मन्तव्यकै क्रममा आजको प्रमुख अतिथिको आसन ग्रहण गर्नुभएका घोराही उपमहानगरपालिकाका नगर प्रमुख।
आज दाङ जिल्लामा मुख्य निर्वाचन छ। अब हामी नजिकिया छौँ एकदमै। अब एक दुई दिनभित्रै उम्मेदवारी दर्ता गर्ने गरी अब कार्यालय स्थापना गर्नु थियो। आज हामी चाहिँ कार्यालय चाहिँ उद्घाटन गरेका छौँ र यो स्थापना भइसकेको छ। अब निर्वाचनको प्रक्रिया अब औपचारिक रूपमै अगाडि बढ्ने हामीले यो कुरा बुझेका छौँ। त्यसो भए हुनाले विगतको जुन खालको निर्वाचन हामीले राजनीतिक दलहरूको बिचमा प्रतिस्पर्धा भएर अत्यन्त सौहार्दपूर्ण वातावरणमा शान्तिपूर्ण तरिकाले भयरहित अवस्थामा निर्वाचन भयो र यस पटकको निर्वाचन पनि हामीले अझ राम्रो बनाउन चाहिँ सक्यौँ भने राजनीतिक दलहरू सबै संयम भएर हामीहरूले सरकारले बनाएको, निर्वाचन आयोगले बनाएको जति पनि आचार संहिताहरू छन् त्यो पूर्ण रूपले परिपालना गर्दै अत्यन्त स्वच्छ तरिकाले वातावरण चाहिँ के अरे प्रतिस्पर्धा गर्ने स्थिति सिर्जना गऱ्यौँ भने स्वाभाविक रूपमा हामी दाङको जुन खालको हिजोको एउटा अवस्था छ र जनविश्वास छ त्यसलाई हामी बचाउन सक्छौँ। हामी अस्वस्थ प्रतिस्पर्धा विगतमा धेरै गर्ने अभ्यास गर्दै गर्दै स्वच्छ रूपले अगाडि बढ्ने प्रयास चाहिँ अहिले भएको छ। र अघि नै भनिहाल्नुभयो प्रमुख जिल्ला अधिकारीज्यूले, मतगणना पनि यति धेरै विश्वासका साथ हामी गन्न र गणना गर्न हामी एकअर्कासँग त्यति विश्वस्त भएर गऱ्यौँ, जनताले मतदान गरेको चिजलाई हामीले सहर्ष स्वीकार्ने खालको वातावरण जो सिर्जना गऱ्यौँ त्यो आगामी दिनमा र यस निर्वाचनमा पनि स्वाभाविकै रूपमा त्यो वातावरण चाहिँ सिर्जना गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब यसपटकको निर्वाचन अझ राम्रो छ। किन छ भन्दाखेरि विगतमा कुनै न कुनै दल बहिष्कार गर्ने हुन्थ्यो, पटाक पुटुक पटका सटका पड्काउने तर्साउने अलिअलि केही चाहिँ हुन्थ्यो। तर यति बेलाको निर्वाचन भनेको साँच्चीकै कसैको अवरोध बिना एकदमै प्रतिस्पर्धा गर्ने लोकतान्त्रिक एउटा पद्धतिलाई मानेर जाने दलहरू नै अहिले फिल्डमा आउनुभएको र सबै चाहिँ के अरे एउटा लोकतन्त्रलाई स्वीकारेर गएको अवस्थालाई देखेका कारणले गर्दाखेरि अहिले हिजोको भन्दा अलिक फरक चाहिँ स्थिति हुन्छ। यद्यपि सुरक्षा निकायले प्रमुख जिल्ला अधिकारीज्यू लगायत सुरक्षा निकायका प्रमुखज्यूहरूले यो सबै सुरक्षा व्यवस्था चाहिँ मिलाइसक्नु भएको छ। दाङको सन्दर्भमा हामी त्यस्तो एकदमै भय उत्पन्न हुने खालको अवस्था नहोला भन्ने हामीलाई विश्वास छ। त्यसो भए हुनाले हामीहरू स्वच्छ र एउटा निष्पक्ष निर्वाचन भयो भन्ने खालको वातावरण अवश्य पनि विशेष गरिकन हाम्रो यो मुख्य निर्वाचन अधिकृतज्यूले यो भूमिका निर्वाह गर्नुहुन्छ, विगतमा गर्दै आउनु भएको छ, अहिले पनि उहाँले गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। यसले गर्दाखेरि हामीहरू सबै लोकतान्त्रिक अभ्यासमा अभ्यस्त हुँदै आछौँ र अब अझै राम्रो चाहिँ के अरे अभ्यास होस् भन्ने कुरा हामी चाहन्छौँ। त्यो खालको वातावरण राजनीतिक दलका प्रतिनिधिहरूले, प्रमुखज्यूहरूले त्यो वातावरण क्रिएट गर्नुहुन्छ भन्ने मलाई लाग्छ। दाङको सन्दर्भमा त्यति धेरै अन्तर्विरोध हामीमा चाहिँ छैन। अब हामी प्रतिस्पर्धा स्वच्छ रूपले गर्नका लागि एक अर्कासँग तिक्तता पैदा गर्ने कुनै पनि कारण छैन। त्यस कारणले जनताको जुन अभिमत हो त्यो सबैले एकदमै भयरहित वातावरणमा प्रकट गर्न पाउने अवसर चाहिँ दिनुपर्छ। र अघि नै भनिहाल्नुभयो, यो मतदाता शिक्षा अब विगतमा गर्दै आएको, यसपटक त्यस्तो भएन, तर पनि जिम्मेवारी भनेको राजनीतिक दलहरूकै हो। बिग्रियो र मतकै बिग्रेकै कारणले हारजित हुने भनेको राजनीतिक दलहरूको, यद्यपि राज्यको पनि जिम्मेवारी हुन्छ, तर विशेष गरिकन अब फिल्डमै काम गर्ने राजनीतिक दलहरूले नै आफ्नो मत कसरी सुरक्षित गर्न सकिन्छ भन्ने सवालमा भूमिका निर्वाह गर्नुहुन्छ जस्तो मलाई लाग्छ। र हामी अभ्यस्त हुँदै जाँदाखेरि अब कम चाहिँ मत बदर हुने वातावरण चाहिँ सिर्जना गर्नुपर्छ भन्ने कुरालाई जुन खालको एउटा सरहरूले सबैले यो खालको सम्भावनाहरू रहेको बताउनु भयो, त्यो स्वाभाविक रूपमा त्यसलाई कम गर्दै न्यूनीकरण गर्दै सबै मान्छेले प्रकट गरेको जति मत जस्ताको तस्तै हामी के अरे एउटा
त्यो हल भवनदेखि यो पश्चिमपट्टि सानो घर छ, त्यहीँसम्म पनि छ। तपाईँ पश्चिमतिर आउनुहोस् न, छिटो छिटो आउनुहोस्, म यहाँ छु, को यहाँ नेपाली भन्ने पनि
पर्ने खालको अथवा उपस्थित हुने खालको वातावरण गराए पनि त्यसले स्वाभाविक रूपमा लोकतन्त्रमा अझ जस्ताको तस्तै जनताको अभिमत प्रकट भएको र त्यसलाई चाहिँ परिणाममा हामी सार्थक रूप दिन सकिन्छ भन्ने मलाई लाग्छ।
होइन, आउनुहोस्, हामी मिटिङ छ, मिटिङमा सभानिधि सानो सानो तपाईँलाई।
म सर्वप्रथम त यस मुख्य निर्वाचन अधिकृतको कार्यालयलाई उद्घाटन गरिदिनु, यहाँ उपस्थित भइदिनु भई उद्घाटन गरिदिनु भएकोमा नगर प्रमुखज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। प्रमुख जिल्ला अधिकारीज्यू र उपस्थित सम्पूर्ण महानुभावहरूप्रति हार्दिक स्वागत पनि ज्ञापन गर्न चाहन्छु। आसन्न 30 गतेको निर्वाचनको कार्यक्रमको प्रारम्भ बिन्दुको रूपमा मुख्य निर्वाचनको अधिकृतको कार्यालय यहाँको अगाडि भर्खरै उद्घाटन भएको छ। यो निर्वाचन अधिकृतको, यो मुख्य निर्वाचन अधिकृतको कार्यालय मात्रै नभएर यो घोराही नगरपालिकाको नगरसभाको र नगर कार्यपालिका र सम्भवतः जिल्ला समन्वय समितिको समेत सायद यसले भन्न कार्यपालिकाको त यसले गर्छ नै, मलाई लाग्छ जिल्ला समन्वय समितिको प्रमुख र उपप्रमुखको पनि निर्वाचन गर्ने गरी यो कार्यालय स्थापना भएको छ। निर्वाचन यो एक्लो प्रयासबाट मात्रै सम्भव हुने विषय होइन। निर्वाचनका केही अति नभई नहुने तत्त्वहरू हुन्छन्, जस्तो निर्वाचन स्वच्छ हुनुपर्छ, निर्वाचन निष्पक्ष हुनुपर्छ, निर्वाचन भयरहित वातावरणमा हुनुपर्छ, निर्वाचन पारदर्शी हुनुपर्छ र पछिल्लो समयमा निर्वाचन विश्वसनीय हुनुपर्छ भनेर हामी थप्ने गर्छौँ। यी चार पाँचवटा तत्त्व भएनन् भने त्यो निर्वाचन फगत निर्वाचन हुन्छ। र यी पाँचैवटा तत्त्व मिश्रित निर्वाचन सम्पन्न गर्नको लागि मुख्य निर्वाचन अधिकृतले मात्रै सम्भव हुँदैन। यो अभियानमा यहाँहरू सबैको सहयोग अति नै महत्त्वपूर्ण हुन्छ। अब म त सहयोग पनि होइन, मलाई लाग्छ म पात्र मात्र हुँ, यहाँहरूले नै यो निर्वाचन सम्पन्न गर्नुपर्ने। म अन्तको मान्छे, म त भोलि यहाँबाट छोडेर जाने नै हुँ। त्यो हुनाले यो निर्वाचनको उपादेयता पनि यहाँहरूमै रहन्छ र निर्वाचनका ती मैले अघि भनेका गुणहरूलाई स्थापित गराउन पनि यहाँहरूकै सहयोग आवश्यकता पर्छ। र निर्वाचनको लागि अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको जनशक्ति हो। जनशक्तिमा सहयोग गर्ने निकायको रूपमा प्रमुख जिल्ला अधिकारीज्यू, उहाँको अध्यक्षतामा जिल्ला जनशक्ति समन्वय समिति छ। त्यस्तै अरू लजिस्टिक सपोर्टहरू हुन्छ, नगर प्रमुखज्यूहरू हुनुहुन्छ, यहाँहरू विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू हुनुहुन्छ। म यति आशा गर्ने अधिकार त राख्दछु, यहाँहरूले पक्कै पनि मलाई सहयोग गर्नुहुनेछ। म मेरो तर्फबाट भन्नुपर्दा यति मात्रै भन्न सक्छु, यहाँहरूको अगाडि म एउटा टेस्टेड व्यक्ति हुँ भन्ने मलाई लाग्छ। मैले यहाँ दाङमा आइकन चौथो, यो सायद पाँचौँ निर्वाचन हो। मैले सबभन्दा अगाडि प्रदेशको उपनिर्वाचन गराएँ, 3टा राष्ट्रिय सभाको निर्वाचन गराएँ, एउटा वडाध्यक्षको उपनिर्वाचन गराएँ र अहिले अब नगरसभाको जिल्लाभरिकै मुख्य निर्वाचन अधिकृतको रूपमा समेत कार्य गर्दछु। मैले आफ्नो बारे मैले आफैलाई भन्नुपर्ने त्यति आवश्यक ठान्दिनँ। यहाँहरूको अगाडि मैले भने म टेस्टेड व्यक्ति हुँ, म जिल्ला न्यायाधीश हुँ, त्यो हुनाले मेरो त धर्म भनेकै निष्पक्षता हो। मैले अहिलेलाई यति मात्रै भने। मलाई दाङप्रति विशेष मोह छ। मैले यतिवटा निर्वाचन सम्पन्न गरेँ, मलाई अझै पनि याद छ, प्रदेश सभा उपनिर्वाचनको बेलामा मैले एउटा आह्वान गरेको थिएँ, आउनुहोस् दाङलाई निर्वाचनको हिसाबले एउटा नमुना जिल्ला घोषणा गरौँ भनेर।
र यसपालि उभिँदाखेरि फेरि पनि मैले एउटा सानो रहर लिएर उभिएको छु। मेरो रहरभन्दा पनि यहाँहरूलाई मेरो सुझाव हो, अब आउनुहोस् दाङ जिल्लालाई फेरि यो आचार संहिता उल्लङ्घन रहित जिल्लाको रूपमा घोषणा गरौँ। यो घोषणा मुख्य निर्वाचन अधिकृत कार्यालयबाट मैले नै भन्दा पनि हुन्थ्यो, तर मलाई लाग्छ त्यसको स्वामित्व लिनुपर्ने दलहरूले हो, यस जिल्लाले हो। त्यो हुनाले मेरो एउटा आग्रह छ, यहाँ सबै दलको प्रमुखजीहरू आउनुभएको रहेनछ, मेरो एउटा अपेक्षा त्यो पनि थियो। यहाँहरू आफै पनि एउटा मिटिङ गरेर यो चाहिँ आचार संहिता उल्लङ्घन रहित जिल्लाको रूपमा घोषणा गरिदिनुहोस्। यो धेरै अप्ठ्यारो कुरो पनि छैन। मलाई पनि यो निर्वाचन आयोगले विगत एक महिना अगाडि एउटा गरेको कार्यक्रममा मैले मञ्चबाटै उभिएर यो आचार संहिता अलिक कतै कतै अव्यवहारिक छ भन्ने मैले पनि भनेको थिएँ। तर मलाई अहिले आउँदै जाँदाखेरि अहिले मलाई के तत्त्वबोध भएको छ भने यो त्यति अव्यवहारिक पनि छैन। हाम्रो सोचमा चाहिँ परिवर्तनको आवश्यकता छ। हामी निर्वाचन प्रचार भन्नासाथ हामी पहिलेदेखिको सोच्छौँ, गाडीमा ठुल्ठुलो माइक लगाएको हुन्छ, कार्यालयमा ठुल्ठुलो माइक लगाएर 24 घन्टा गीत बजाइरहेको हुन्छ, एकदम वाल पेन्टिङ हुन्छ, जताततै पम्पलेटिङ हुन्छ, त्यो तोरणहरू झुन्ड्याइएका हुन्छन्। यस्तै खालको हामी कल्पना गर्छौँ। हामी त्यो पद्धतिभन्दा टाढा हटेनौँ। टाढा हट्छौँ भनेर सोच्ने हो भने यो आचार संहिताले काहीँ पनि रोक लगाएको छैन। हामी सजिलै कार्यान्वयन गर्छौँ। मलाई लाग्छ अहिलेको समयमा वाल पेन्टिङ गरिदिँदैमा कसैले मत दिने भइदिएको भए मैले त देख्छु राजमार्गतिर बाटोको छेउछाउतिर वाल पेन्टिङ विभिन्न थरीका भएका छन्, तर सत्तामा त अर्कै थरी आएर बसेका छन्। त्यो हुनाले यो पर्चा, पम्पलेटिङ, वाल पेन्टिङ, माइक बजाएर हिँड्दैमा चाहिँ मलाई अहिलेका हाम्रा नागरिकहरूले मत दिनुहुन्छ भन्ने कुरामा मलाई लाग्दैन। यो त यहाँहरूले आफैले यति 5 वर्षको अवधिमा उम्मेदवारहरूले आफूलाई कसरी प्रस्तुत गर्नुभएको छ नागरिकले पक्कै पनि मूल्याङ्कन गर्नुभएको छ र सजिलो पनि छ। हामी आफ्नो बायोडाटा लिएर घर घर जान सक्छौँ, आफ्नो घोषणापत्र लिएर घर घर जान सक्छौँ, पर्चा बाँड्न सक्छौँ, सजिलै छ, एकदमै छ। अब एकदमै मैले भने नि पुरानो अवस्थाबाट डिट्याच हुने हो भने मैले अघि रहर गरेको जस्तो आचार संहिता उल्लङ्घन रहित जिल्लाको रूपमा घोषणा गर्न हामी सजिलै सक्छौँ। यसको लागि मैले के गर्नुपर्छ म हरदम तत्पर छु। र राजनीतिक दल र त्यो आचार संहिताका कुराहरू, त्यसभित्रका विषयवस्तु के के छन्, के के गर्नुहुन्छ, के के गर्नु हुँदैन, त्यसको बारेमा छलफल गर्ने हाम्रो छुट्टै कार्यक्रम भावनाले म यसलाई त्यति यहाँ मैले भनिराखिनँ। हामी छलफलमै आउँछौँ र दलको तर्फबाट हाम्रो मन्तव्य नराख्नु पर्नेको कारण पनि एउटा त्यो पनि थियो। यो कार्यक्रम छोटो राखौँ, बरु त्यसैमा नै जे जे हुन्छ त्यतिखेर नै छलफल गरौँला भन्ने राखेको थियो। त्यसमा हामी छलफल गर्छौँ। यतिखेरलाई म फेरि पुनः यहाँहरू।